लागि रिटर्नी फेडरेसन नेपालका
गणहरू अनि यो तालिम सम्पन्न गरे सुख दुःखमा साथ दिने र पछिल्लो समयमा नेपालमा समेत सम्पन्न गरेबाट रचनात्मक कामहरू गरे।
सुशीला घिमिरे, सम्झना विक, श्रेष्ठ, सावित्री ढकाल। तालिम अलिक कम भइरहेको।
एडभान्स्ड अर्थमा हामी कहाँ पनि सौन्दर्यको सन्दर्भमा विषयगत नलेज बढाउनु। पछिल्लो समय सोसल मिडियामा नेपालीहरूको बढ्दो सहभागिताले सौन्दर्यप्रतिको आकर्षण पनि स्वतस्फूर्त रूपमा समाजमा जागृत भएको छ। अझ हामी कहाँ टिकटक र युट्युबका च्यानलहरूले गर्दाखेरि हरेक व्यक्ति कलाकार बन्दैछ। जो कलाकार बन्दैछ उसले स्वाभाविक रूपमा आफूलाई अरूका सामु प्रभावकारी ढङ्गले प्रस्तुत गर्नका लागि सौन्दर्य प्रसाधनको प्रयोग गर्ने खालको चलन चाहिँ त्यो बढिराखेको छ र त्यसले अब क्रमशः व्यावसायिकतातर्फ प्रवेश गर्ने बलियो सम्भावना पनि छ। आर्ट आफैमा एउटा विशिष्ट पक्ष हो। त्यसमा पनि अब नेल आर्ट भनिसकेपछि एउटा स्पेसिफिक चिजलाई कसरी आकर्षक बनाउने भन्ने कुरा भने सिर्जनात्मकताको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। जति सानो चिजमा हामी कलाको प्रयोग गर्दछौँ त्यति ज्यादा माइन्ड कन्सन्ट्रेट हुन्छ र त्यसले के गर्छ भन्दाखेरि हाम्रो नेपाली समाजमा जुन प्रकारको मनोवैज्ञानिक समस्याहरू पैदा भइरहेका छ त्यसलाई हल गर्नका लागि पनि यस प्रकारका सूक्ष्म कलाहरूले काम गर्दछ। तालिम दिँदाखेरि जे कुरा सिकाएको छ त्योभन्दा ज्यादा नवीनता तपाईँहरूले आफैले पनि तयार गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। हरेकले केही न केही नयाँपन दिन खोजियो भने नेल आर्टकै क्षेत्रमा पनि हामी मौलिक केही नयाँ सिर्जनाहरू गरिकन आजभोलि त युट्युबका माध्यमबाट चाहिँ विश्व बजारमा हामी आफ्नो कलालाई सम्प्रेषण पनि गर्न सक्छौँ। के होइन भन्दाखेरि चाहिँ यो तपाईँहरूका आउने ग्राहकहरूले आएर चाहिँ आफ्नो सौन्दर्यका लागि प्रयोग गर्ने कुरा मात्रै होइन, सौन्दर्य सिर्जनालाई पनि हामी विश्वव्यापीकरण गर्न सक्ने सजिलो माध्यममा प्रवेश गरिसकेका छौँ। त्यस अर्थमा पनि कसैले सृजनात्मक ढङ्गले आफूलाई तयार गर्न सक्नुभयो भने त्यो छिटो लोकप्रिय हुने र अन्तर्राष्ट्रियकृत हुने सम्भावना पनि रहन्छ। र त्यो सबै कुरा के कुरामा भर पर्दछ भन्दाखेरि तपाईँहरूको त्यो कामप्रतिको लगाव कति छ भन्ने कुराले नै तपाईँहरूलाई सफल पार्ने कुरामा योगदान पुर्याउँछ भन्ने मलाई लाग्दछ। तालिमका माध्यमबाट तपाईँहरूले आधारभूत ज्ञान प्राप्त गर्नुभएको छ। त्यो आधारभूत ज्ञानलाई अब सिर्जनामा बदल्ने कुरा चाहिँ तपाईँहरूकै हातमा रहला भन्ने म ठान्दछु। यद्यपि म यो विषयको कुनै जानकार पनि होइन, सामान्य रूपमा मैले सोसल मिडियामा कहिलेकाहीँ देखेका हिसाबले थोरै कति यो विषयमा तपाईँहरूका बिचमा बोल्ने धृष्टता पनि गरेँ। र मलाई लाग्दछ हाम्रो प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी जसले विभिन्न सृजनात्मकताका माध्यमबाट प्रवासी र घरवासीहरूलाई जोड्ने एउटा अभियानको नेतृत्व गर्दैछ र हामी रिटर्नी फेडरेसनका माध्यमबाट बाहिर गएर आउनुभएकाहरूलाई सङ्गठनका माध्यमबाट जोड्ने प्रयत्न पनि गरिराखेका छौँ। कार्यक्रमहरूलाई पनि यसले प्रभाव पार्दछ भन्ने म ठान्दछु। त्यस अर्थमा म तपाईँहरू सबैसँग के भन्न चाहन्छु त भन्दाखेरि जसले यो तालिम प्राप्त गर्नुभएको छ, अझ एडभान्स कोर्स नै प्रदान गरिया रहेछ होइन, त्यस अर्थमा तपाईँहरू यो मामिलामा दक्ष बन्नुभएको छ भन्ने म ठान्दछु। यद्यपि तपाईँहरूले।
बौद्धिक नेपाल परिषदका सदस्य उहाँलाई पनि रिटर्नी फेडरेसन नेपाल यहाँहरूको नाम वाचन गर्नेछु। युवा सङ्घ नेपालका अध्यक्ष नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कान्ति बुर्लाकोटीज्यू।
यो कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुभएका नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड कान्ति बुर्लाकोटी, जहाँ पनि बिक्न सक्नुहुन्छ त्यो हाम्रो अनुमान हो। तपाईँहरूले बेसिक तालिममा अलिअलि हल्का सिक्नुभयो, अहिले एडभान्स तालिम गर्नुभयो, अब योभन्दा माथि तालिम सायद छैन होला, भए पनि हामी खोजौँला, फेरि केही छैन। हामीले पहिला पनि के भनेको थियौँ भने काहीँ पनि कसैलाई केही कुरा सिकाइसकेपछि अर्ध अर्ध पारेर छोड्नु हुँदैन, सिकाइसकेपछि उसलाई पारङ्गतै बनाएर कम्प्लिटली चाहिँ सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसकारण हामीले तपाईँहरूलाई यो दुई नै चरणको तालिम चाहिँ सम्पन्न गरायौँ। अब हामीले किन यो तालिम गरायौँ भन्दाखेरि यो अलिकति सौन्दर्यसँग सम्बन्धित र अन्तर्राष्ट्रिय बजारमा पनि र नेपालमा पनि यसको प्रभाव अहिले बढिरहेको, मान्छेहरू यो सौन्दर्यमा नङ सिँगार्ने काममा धेरै उत्साहित भइरहेको, धेरै महिला दिदीबहिनीहरू बिहा पार्टी लगायत अन्य ठाउँमा जानु पूर्व चाहिँ यसलाई नङहरू सिँगारेर जाने यो क्रम चलिरहेको अन्तर्राष्ट्रिय बजारमा त हामीले धेरै अगाडि नै देखेको। करिब करिब तपाईँको म अमेरिका गएको अहिले 19 वर्ष भयो। म अमेरिका जाँदाखेरि अमेरिका जाने महिलाहरू करिब करिब सबैजना पहिला यही काममा लाग्नुहुन्थ्यो, केही दिन ट्रेनिङ गरेर यही काममा लाग्नुहुन्थ्यो, राम्रै पैसा कमाइहुन्थ्यो। बिस्तारै बिस्तारै यो अन्तर्राष्ट्रिय बजार चाहिँ नेपालसम्म पनि सर्दै आयो र हाम्रा महिला दिदीबहिनीहरूले, हाम्रो महिला विभागले तपाईँहरूसँग चाहिँ विभिन्न महिलाहरूसँग इन्टरेक्सन गर्दाखेरि यो अहिले एकदम प्रभावशाली छ। कोही विदेशमै जानुभयो भने विदेशको कुनै पनि देशमा कुनै पनि कुनामा यो सिकेर जाने मान्छेले रोजगारी पाइन्छ र स्वदेशमै पनि आफूले चाहँदाखेरि रोजगारी पनि चाहिन्छ र आफू व्यावसायिक भएर पनि यो कार्य गर्न सकिन्छ भन्ने खालको हाम्रो महिला विभागले रिपोर्टिङ गरिसकेपछि हामीले यो दुवै चरणको कार्यक्रम तपाईँहरूलाई दियौँ, सम्पन्न गरायौँ, अहिले सम्पन्न भयो।